गर्लफ्रेन्डलाई टाइम दिन सकेन। अब अहिले केटीहरूलाई अब टाइम दिनुपर्छ होइन।
हजुर।
बाबालाई चाहिँ छोरी चाहिएको रहेछ पहिले होइन, अनि अब मम्मीले छोरो जन्माउनु भयो होइन।
ओ।
हल्का अब त्यसमै डिस्कस परिरहेको रहेछ बाबा मम्मीको। कुटे अब सिस्नो लगाए कुकुरको थाममा लगाएर बाँधेर होइन, अनि दिनभरि मकै छरेर बस्ने, अनि बेलुका 2 रुपियाँ दिनुहुन्थ्यो। अनि अब त्यसमा गाउँमा त अब यो फुर्के भनेको चाहिँ अब अलिकति मिठो बोलेर होइन, अरू अलिकति त्यही खालको ड्रेसअप गरेर दर्शकलाई हँसाउनलाई फुर्के भन्ने।
हजुर हजुर हजुर। आदरणीय दर्शकवृन्द नमस्कार नमस्कार नमस्कार। म कुमार पूर्वेली। सधैँको जस्तै ह्याप्पी फ्राइडेमा आज हामी आइसकेका छौँ। हाम्रो आजको अतिथि हुनुहुन्छ सिमान आछमी। लथालिङ्ग लाइफ मिडियाबाट हरेक हप्ता तपाईँलाई मानिसको जिन्दगीमा घटेका लथालिङ्ग तरिकाले घटेका घटनाहरू लिएर आउने गर्छौँ। आज पनि हामी आइसकेका छौँ। हामीसँग हुनुहुन्छ सिमान आछमी भाइ। उहाँलाई यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। सिमानजी, तपाईँलाई यो कार्यक्रममा स्वागत छ।
हजुर धन्यवाद, नमस्कार भन्न चाहन्छु।
के छ सिमानजीको हालखबर के छ?
एकदम ठिकै छ भन्नु पऱ्यो, अहिलेसम्म बाँचेकै छ होइन।
अहिले कुन फिल्ममा बिजी हुनुहुन्छ तपाईँ?
अहिले म यता यो लथालिङ्ग भन्ने सिरियल चल्दैछ होइन, चलिरहेछ, त्यतातिर व्यस्त छु भन्नु पऱ्यो,
हजुर। लथालिङ्ग टेलिसिरियलमा खेल्दै हुनुहुन्छ भन्नुभयो।
खेल्दैछु। हजुर
अनि सिमानजीको चाहिँ लथालिङ्ग टेलिसिरियलमा कस्तो रोल खेल्नुहुन्छ नि सिमानजीले?
मेरो चाहिँ फुर्केको रोल छ।
फुर्के, वाउ, इन्ट्रेस्टिङ रोल रहेछ। फुर्केको रोलको वास्तविक फुर्के चाहिँ कसरी जनाउन सकिन्छ? फुर्के, वास्तविक फुर्के भनेको चाहिँ के हो?
यो फुर्के भनेको चाहिँ अब अलिकति मिठो बोलेर होइन, अरू अलिकति त्यही खालको ड्रेसअप गरेर दर्शकलाई हँसाउनलाई फुर्के भन्ने।
हजुर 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 हजुर। फुर्केको चाहिँ कस्तो खालको ड्रेसअप छ सिमानजीको?
अब कस्तो खालको भन्नु भने हाफ कटु छ होइन, अनि अब त्यसमा फुर्के फुर्का छ होइन, टाले टुलेको छ, त्यस्तै खालको छ।
हजुर हजुर। सिमानजीले लथालिङ्ग टेलिसिरियल खेल्नु भएको कति भयो?
लगभग 2 महिना।
2 महिना भयो होइन। राम्रो छ, फुर्केको रोल खेल्दै हुनुहुन्छ। अनि दर्शकबिनहरूले कतिको मन पराउनु भएको छ त?
अब अहिलेसम्म त बिस्तारै अब नयाँ नयाँ छौँ होइन, अब सिक्ने मौका छ यतिखेर, अब जे होस् दर्शकले मन पराइराख्नु भएको छ।
राम्रै छ भन्नुहुन्छ।
हजुर
सिमनजीको घर चाहिँ कुन ठाउँ पर्छ?
मेरो घर चाहिँ दोलखा चरीकोट।
सिमनजी चाहिँ यता काठमाडौँमा फ्यामिलीसँगै हुनुहुन्छ कि एक्लै हुनुहुन्छ?
हजुर म फ्यामिलीसँगै हो।
फ्यामिलीसँगै हुनुहुन्छ। हजुरको फ्यामिली चाहिँ के गर्नुहुन्छ?
मेरो फ्यामिली, मेरो एउटा सानो गार्मेन्ट छ होइन, गार्मेन्टमै मम्मी गार्मेन्ट चलाउनुहुन्छ, बाबा चाहिँ मिस्त्री हो, अब घरको ठेकापेटा काम गर्नुहुन्छ।
हजुर। असाध्यै राम्रो फ्यामिली छ सिमानको। सिमानजी, हाम्रो यो लथालिङ्ग लाइफ मिडियामा आएपछि सिमानजीको लाइफमा घटेका असाध्यै लथालिङ्ग तरिकाले घटेका घटनाहरू दर्शक सामु बताउनु पर्ने हुन्छ, भन्नुपर्ने हुन्छ, दर्शकलाई इन्टरटेनमेन्ट दिनुपर्ने हुन्छ। सिमनजीको के छ त्यस्तो खालको लथालिङ्ग तरिकाले घटेको घटना के छ सिमनजीको?
मेरो चाहिँ अब त्यस्तै खालको घटना अब खासै त्यही ठुलो त छैन र पनि होइन, सानोतिनो घटना अब गाउँतिरै हुँदाखेरिको घटना होइन।
हजुर।
अब काठमाडौँ आएको त 5-6 वर्ष भयो, धेरै भएको छैन। अनि गाउँतिर चाहिँ म एकदम बदमास गर्ने खालको थिएँ होइन। हजुर
बदमास भन्नको मतलब के, जे भेट्ने चोरिहाल्ने?
त्यसै अब हुन्छ नि त, सानो बेलामा त अब खासै दिमाग हुँदैन
सानो भन्दाले कत्रो, सानो कि जन्मेको कति वर्षसम्म?
नि। जन्मेको 8-9 वर्षसम्म।
8-9 वर्षमा चाहिँ यताउता छटपट गर्ने काम गर्नुहुन्थ्यो।
हजुर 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 मेरो अङ्कल हुनुहुन्थ्यो होइन गाउँमा, अनि उहाँको चाहिँ अब फलफुलहरू धेरै हुन्थ्यो होइन गाउँतिर।
हजुर।
अब उसको
भनेपछि अङ्कलको फलफुल चाहिँ धुस्न पर्ने तपाईँले भनेर चिनिन्थ्यो।
हजुर मैले नि
असाध्यै राम्रो। अनि कस्तो अङ्कलकै के के फलफुल लगाउनुहुन्थ्यो
अब त्यस्तै मौसमी अनि अम्बा त्यस्तै हुन्थ्यो होइन, काँक्रोहरू हुन्थ्यो अब सिजनमा, अनि त्यस्तै चोर्थेँ होइन।
सर? हजुर।
अनि एकतालि चोरेको देख्नुभएको छ अङ्कलले होइन, अनि अङ्कलले चोरेको देखिसकेपछि अनि मसित चोर्ने अरू एक दुईजना साथी पनि हुनुहुन्थ्यो, अनि उनीहरूले पनि अब हामीले चोरेर ल्यायौँ होइन, अनि त्यो खाइसक्यौँ। अनि खाइसकेपछि त्यो साथीहरूले गएर उहाँ भन्दैछ कि अङ्कललाई भन्दैछ यसरी यसरी चोरेर ल्याएको उसले, अनि हामीले खाएछौँ भन्नेछ होइन। अनि त्यो भनिसकेपछि अङ्कलले फकाइ फकाइ लिएर जानुभयो होइन। अनि लगेर अब गाउँतिर कुकुर पाल्छन् नि, त्यो कुकुर बाँध्ने त्यो थाम हुन्छ, त्यो थाममा बाँधेर त्यो कुकुरको साङ्लाले बाँधेर सिस्नो र पानी लगाएको छ होइन। अलि नबिर्सिने घटना भने त्यस्तै नै छ।
ओहो। सिमनजीको एउटा असाध्यै राम्रो बानी के छ भने उहाँले कुनै पनि फलफुल देख्नुहुन्न। फलफुल देख्यो कि उहाँ चाहिँ फलफुल रोपेको दिनदेखिबाट त्यहीँ ढुकेर कहिले फल्ला कहिले ठुलो होला अनि मैले चोर्न पाउँला खान पाउँला भनेर चाहिँ उहाँले बसिरहनुहुन्छ। एउटा बानी के छ भने उहाँको त्यो असाध्यै राम्रो बानी। अङ्कलको बारीमा रहेको सम्पूर्ण फलफुलहरू चोरेको कारणले गर्दा सिमनलाई अङ्कलले लगेर बाँधेर दाम्लोमा बाँधेर चाहिँ पिट्नु भएको कुराहरू तपाईँले सुन्नुभयो। तपाईँ पनि यस्तै घटना घटेको हुनसक्छ सिमनजी। अनि यस्तै खालको घटना अरू के के छ प्लिज?
अरू त त्यस्तै त्यो खासै केही छैन होइन। अब त्यो एकताल चोरिसकेपछि हल्का फिलिङ भयो, अब अलिकति ठुलो भइसकेको छु, अब त्यस्तो चोर्नु हुँदैन रहेछ भन्ने।
अब त्यस्तो भएपछि अलिकति चोरेपछि फिलिङ्स भयो कि अब म जे पनि गर्न सक्ने रहेछु, अब यस्तो यो काँक्रा फर्सी मात्रै होइन, म ठुल्ठुलो कुरा पनि चोर्न सक्ने रहेछु, कुखुरा पनि चोरेर खान सक्ने रहेछु, भाले पनि बटाउन सक्ने रहेछु भन्ने खालको भयो के भयो मनमा?
होइन, त्यस्तो भएन, अब नगर्नु हुने रहेछ भन्ने चाहिँ फिलिङ भयो।
ए त्यस्तो भएन।
अब गरेपछि अब यस्तो गर्दो रहेछन् भन्ने भयो नि त।
ए म त अब
अब कुट्यो, अब सिस्नो लगायो, कुकुरको थाममा लगाएर बाँधेर होइन, अनि त्यही भएर।
त्यो पनि त राम्रै पार्ट हो होइन? अब के छ भने अलि नयाँ कुराहरू के सिक्ने मौका त पाइयो नि त।
त्यो अब सानोमा अब गरेँ गल्ती होइन, अब गल्ती गरेपछि अब अर्को चेलीदेखि यस्तो गर्नु हुँदो रहेछ भन्ने अब ठुलो भइसकेपछि त्यो बानी लागेन भनौँ न। अब राम्रो बाटो।
असाध्यै राम्रो। अनि श्रीमानजीले अरू के के काम गर्नुहुन्छ बच्चामा? अलिक अरू के के कुराहरू गर्नुभयो?
अब बच्चामा त खासै त्यस्तो केही गरेन। अब अलि त्यस्तै खालको घटना चाहिँ अब म स्कुल जाँदाखेरि मेरो अलि तल एउटा मा हुनुहुन्थ्यो होइन, अनि उहाँकोमा जान्थेँ।
हजुर हजुर।
अब स्कुल जाने भन्ने घरबाट, अनि घरबाट स्कुल जाने भनिसकेपछि किताब चाहिँ ओह्रालो हुन्छ नि गाउँतिर त, त्यहाँ हाल्ने त्यो झोला, अनि त्यसपछि हामी उहाँ जाने।
एकछिन एकछिन, म श्रीमानको बुवालाई भनिदिन्छु। श्रीमानको बुवाले यो कार्यक्रम हेर्दै हुनुहुन्छ भने म श्रीमानको बुवालाई अहिलेको अहिले के भन्न चाहन्छु भने श्रीमानजी स्कुल जानुहुन्न, स्कुल जान्छु भनेर ढाँटेर माको घरमा गएर बस्ने खेल्ने बानी उहाँको छ। Please continue.
म उहाँ गएर खासै खेल्न पनि खेल्दैन थिएँ होइन।
हजुर
अब गाउँतिर 2 रुपियाँ दिनुहुन्थ्यो होइन, अनि दिनभरि मकै छरेर बस्ने, अनि बेलुका 2 रुपियाँ दिनुहुन्थ्यो।
हजुर
अनि अब त्यसमा गाउँमा त अब त्यतिखेर जमानामा 2 रुपियाँको चक्लेट यति धेरै आउँथ्यो, अनि घरमा अब लिएर आउने, अनि अब कहिले त्यसरी नै लुकाएर पौडी खेल्न जाने।
हजुर
अब हाम्रो मेल भन्थ्यो होइन, गाउँमा त पानी मेल हुन्छ नि, दह हुन्थ्यो, त्यहाँ गएर हाम्रो पौडी सौडी खेल्ने, त्यस्तै बिक्री गरिन्थ्यो।
हजुर। माको घरमा गएर बस्ने, दिनभरि काम गर्ने, 2 रुपियाँ दिएपछि चक्लेट किन्ने, साथीहरूलाई बाँड्ने, खाने, रमाइलो गर्ने भन्ने कुरा।
हजुर, बाँड्ने। हजुर,
श्रीमानजीको पढाइ कुन कुन स्तरसम्म पुग्यो?
मैले अब त्यसैको कारणले पनि अहिले पढ्न सकिनँ,
भनेपछि चक्लेट असाध्यै खानुभयो, पढ्न छोड्नुभयो।
पढ्न छोडियो।
मुख गुलियो छ, अलिकति दिमाग गुलियो भएन भन्ने कुरा भयो होइन?
हजुर, त्यतिखेर अब भेरामा अब कसले खाना दिन्थ्यो भन्यो होइन, अब त्यसरी नै खानाको पछि लगाएर पढ्न सकिएन। अब अहिले हल्का महसुस भइरहेछ किन पढेन भन्ने होइन।
अहिले चाहिँ यसो फिलिङ्स भइरहेको छ। अब कोही बेला गर्लफ्रेन्डले चिठी पठाउनु पऱ्यो भने, लभ लेटर लेख्नु पऱ्यो भने पनि अब आउँदैन, I love you भन्यो भने त्यसको जब फर्कन आउँदैन जस्तो लाग्छ, लाग्दैन?
हजुर हजुर, त्यस्तो फिलिङ भइरहेछ। अनि अहिले बल्ल मतलब त्यसको महत्त्व बुझाएर छु कि मतलब पढ्यो भने अलिकति के गर्न सकिने रहेछ भन्ने अहिले महत्त्व बुझिरहेको छु।
असाध्यै राम्रो। अनि शिवानजीको गर्लफ्रेन्ड चाहिँ छैन होला?
मेरो अहिले हालचाल त छैन, पहिला थियो।
पहिला के ब्रेकअप भयो?
हजुर, त्यस्तै।
कस्तो के कारणले भयो प्लिज सुनौ न।
खास म इन्डिया बस्थेँ, खासै नेपालमा धेरै बसेको छैन होइन।
हजुर हजुर
म गाउँबाट आउने साथै नेपाल बसेन भन्दा म गाउँतिर बसेँ होइन।
हजुर
अनि गाउँबाट आउने साथै म झन्डै 2 महिना 3 महिना काठमाडौँमा बसेँ। अनि त्यसपछि म इन्डिया 2-3 वर्ष जति बस्यो।
हजुर
अनि इन्डिया गइसकेपछि अब काठमाडौँ आउने साथै अब गर्लफ्रेन्डलाई गर्लफ्रेन्ड बनाइयो।
हजुर
अनि त्यसपछि अब इन्डिया जानुपर्ने भयो। अनि इन्डिया गइसकेपछि अब गर्लफ्रेन्डलाई टाइम दिन सकिएन। अब अहिले केटीहरूलाई अब टाइम दिनुपर्छ होइन, अब त्यो त्यति टाइम छैन।
हजुर हजुर।
अब मैले सानो बेलादेखिको दुःख पाएको होइन, अनि त्यही भएर म इन्डियातिर गयो।
गर्लफ्रेन्डलाई चाहिँ कति घन्टा टाइम दिनु पर्थ्यो
अब गर्लफ्रेन्डलाई त अब यसो उहीसित फोनमा बोलिराख्नु पर्ने, अब केटी मान्छेहरू अलि पैसा धुत्ने खालको हुँदो रहेछन् होइन।
त्यस्तो?
अब रिचार्ज गरेर हालिदियो भन्ने, अब काम गरिरहेको छु, अब महिनामा सेलरी आउँछ होइन, दिनै आउने भयो, अब दुई चार पैसा हालिदिन्थ्यो। अब त्यतिखेर अब खासै बुझेको थिएन पैसा महत्त्व होइन, अनि हालिदिन्थ्यो। त्यसपछि अब इन्डिया गइसकेपछि त्यस्तो पैसा सैसा हालिदिने काम पनि भएन। अनि अब पैसा अलिकति चिन्दै आइयो, आफूले मिहिनेत गर्नु परेपछि पैसा चिनिँदो रहेछ भन्ने थाहा भयो होइन।
हजुर।
अनि त्यसपछि अब फोनसोन पनि खासै भएन। अनि त्यही कारणले अब उसित ब्रेकअप भयो।
ब्रेकअप। अहिले याद आउँछ आउँदैन?
अब मलाई याद आइरहेको छ, अब केटी मान्छेहरू स्वार्थी हुँदो रहेछ होइन।
कस्तो लाग्छ एकपल्ट भेटेपछि, एकपल्ट भेटेर कुरा गरौँ जस्तो लाग्छ लाग्दैन?
होइन, अब अहिले त्यो महसुस छैन। मतलब पहिला अब त्यसले ब्रेकअप दिँदाखेरि म हल्का अब त्यस्तै फिलिङमा थिएँ होइन। त्यस्तो भएको थियो, भेटेर गफसफ गरौँ होइन, किन यस्तो गर्यो, एक त राम्रोसित सम्झाउनु मन लागेको थियो होइन। अब उसले छैन, मतलब फेसबुक चलाउँथ्यो, फेसबुकमा पनि ब्लक गरिदियो। अनि त्यसपछि अब उसले भेट्न चाहेन, त्यसपछि मैले पनि छोडिदिएँ।
अहिले नभेटेको कति भयो गर्लफ्रेन्डलाई?
म नेपाल आएको 4-5 महिना भयो, त्यहीँदेखिको भेटेको छैन।
हजुर
आएको 2-4 दिनपछि भेट भयो।
हजुर।
अनि त्यसपछि नि राम्रै कुरा भइरहेको थियो। त्यसपछि 1 महिना जति राम्रो कुरा भयो, त्यसपछि अब त्यो टाइम दिन सकिएन, त्यही कारणले।
कस्तो अहिले टाइम दिने, यताउता पैसा सैसा दिने, रिचार्ज गर्ने, अन्त भेटाउनु भयो जस्तो लाग्यो होइन?
हजुर हजुर,
उहाँको विवाह भइसक्यो कि बाँकी छ?
छैन, बिहा भएको छैन।
बिहा चाहिँ भएको छैन होइन? जतिको मन छ नि, जतिको मन पोल्छ, पाउनुभन्दा गुमाउनु राम्रो भनिन्छ होइन?
हजुर,
जस्तै जुन कुरा फिलिङ्स भइरहन्छ होइन? अब सिमनजीको चाहिँ हामीले लथालिङ्ग तरिकाले उहाँको गर्लफ्रेन्डसँग बिछोड भएको होइन, उहाँ इन्डिया गएर बस्नु परेकोदेखि लिएर हरेक कुरादेखि लिएर काँक्रो चोटदेखि लिएर हरेक कुराहरू सुन्यौँ।
हजुर।
अब सिमनजीको दुःखको पलहरू चाहिँ कस्तो छ प्लिज?
दुःख पलहरू त अब जस्तै अब सानो बेलामा गाउँमा अब म सानै थिएँ, मतलब भर्खर 1 वर्ष जन्मेको थिएँ, मलाई गाउँको अब माहरूले बाबाहरूले त्यस्तो भन्नुभयो होइन।
हजुर हजुर
अनि अब त्यस्तै दुःख पायो। अब त्यतिखेर खासै बाबा पढ्दै हुनुहुन्थ्यो अरे होइन।
हजुर।
अनि मम्मी पनि पढ्ने बेलामै बाबाको मम्मीको नि लभ परेरै बिहा भएको रहेछ मेरो होइन। मलाई थाहा थिएन, अब गाउँको बाबाले भन्नुहुन्थ्यो होइन।
ओहो हो
अनि त्यो भइसकेपछि बिहे भएछ। अब त्यसपछि घरमा म आएँ। त्यसपछि म जन्मिसकेपछि अब बाबालाई चाहिँ छोरी चाहिएको रहेछ पहिले होइन।
ओ
अनि अब मम्मीले छोरो जन्माउनु भयो होइन। हल्का अब त्यसमै डिस्कस परिरहेको रहेछ बाबा मम्मीको। अनि त्यसपछि बाबा अब पढ्नतिर व्यस्त हुनुभयो, खासै घरमा हेर्नु भएन चाहिँ होइन।
यो तपाईँलाई ड्याडीलाई चाहिँ छोरी चाहिएको, मम्मीलाई छोरो चाहिएको, तपाईँले जन्मिने बित्तिकै थाहा पाउनुभयो कि पछि थाहा पाउनुभयो?
नै पछि थाहा पाएको। मम्मीलाई त त्यस्तो थिएन कि मम्मीलाई अब छोरो छोरी जो भए पनि होस्, तर अब जे भए पनि गर्भमा बच्चा मा हो होइन, आमा हो।
हजुर हजुर।
अब उसलाई त अब जसरी भए पनि अब त्यत्रो महिना अब 9-9 महिना पेटमा राखेर जन्माउनु भयो, हुर्काउनु भयो। अब मम्मीलाई त जो भए नि हुन्छ होइन। तर बाबाको चाहिँ एउटा सोख थियो, अब छोरी होस् पहिलो पालो भन्ने सोख रहेछ बाबाको। मलाई नि अब त्यो त जन्मिन साथै थाहा त हुँदैन होइन, अब गाउँको अब
म त तपाईँ अब यस्तो चञ्चले मान्छे त्यतिखेर थाहा पाउनुभयो कि भन्ने जस्तो लाग्यो होइन, चञ्चले मान्छे त्यतिखेर थाहा पाउनु भएर यो गल्ती भयो भन्ने कुरा पनि भन्नुभयो कि जस्तो लाग्यो मलाई अब।
थाहा हुनु होइन, त्यसो होइन, अब त्यसो होइन, अब हुन्छ नि अब गाउँको अब देख्ने मान्छेले अब पाएको मान्छेले मलाई त्यस्तो भन्नुभयो। अनि त्यसपछि बाबाले नि हेर्नु भएन छ अब। अनि त्यसपछि अब मम्मी गाउँमा मकै आउँछ नि सिजन, त्यतिखेर त्यो मकै पोल्या मकै खानिदिएर अब सानै बेलामा होइन, पोल्या मकै कहिले उसिने मकै त्यस्तो खानिदिएर मलाई हुर्काउनु भएको रहेछ होइन। अनि त्यसपछि अलि सानो बेलादेखिको त्यही भएर त्यही कुरा अब गाउँ भनिहाल्नु भयो होइन, नसुना भए थाहा हुन्थेन होइन। अनि त्यो भइसकेपछि
अहिले कस्तो बुवाआमाको ब्रेकअप छ कि कस्तो छ?
छैन, अहिले मिलापत्रै छ होइन त्यस्तो।
फेरि पछि मम्मीले छोरी पाउनुभयो?
मेरो ठुली बहिनी छ होइन।
हजुर।
अनि उहाँलाई पाइसकेपछि अब एकअर्कामा भयो। अनि त्यसो हुँदा हुँदै अर्को कान्छी बहिनी पनि भयो। त्यसपछि एकदमै मिलापत्र छ, खुसी हुनुहुन्छ एकदम।
अहिले बुवा मम्मी खुसी हुनुहुन्छ? सिमनजी भविष्यमा गएर के बन्ने धोको छ?
म अब सानै बेलादेखिको मलाई कलाकार अब हुन्छ नि डान्सर मोडलहरू त्यस्तो बन्ने रहर छ होइन।
हजुर
म डान्स सान्स पनि सिकिरहेको छु अहिले होइन।
हजुर।
अनि म कलाकार बन्न चाहन्छु।
कलाकार बन्न चाहनुहुन्छ होइन, असाध्यै ठुलो कुरा, राम्रो कुरा हो होइन। कलाकार बनेर देशमा चिनिन चाहनुहुन्छ, चिनाउन चाहनुहुन्छ।
हजुर, के भन्छ अब बाबाले अब सानो बेलादेखि छोरो जन्मायो भनेर अब मम्मीलाई हल्का घृणा गर्नुभयो नि सानो बेलामा। त्यही कारणले पनि म बाबाको अगाडि केही बनेर केही गरेर देखाउन चाहन्छु। छोरो मान्छेले कतिसम्म गर्छ होइन, हुन त अब छोरी मान्छेले पनि गर्छ होइन, त्यही भएर पनि अब होला होइन बाबाले त्यो चाहनु भएको। अब म केही बनेर देखाउन चाहन्छु बाबाको अगाडि होइन।
आदरणीय दर्शकवृन्द, लथालिङ्ग लाइभ मिडियाबाट भलाकुसारी गर्ने क्रममा हामी अन्तिमतिर आइसकेका छौँ। आज हामीसँग अतिथि हुनुहुन्थ्यो सिमान आछामी, उहाँसँगको भलाकुसारी तपाईँहरू माझमा राखिसकेका छौँ। अन्तिममा तपाईँलाई सिमान आछामी भनेर हेर्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
मलाई सबैले चिन्नु नचिन्नु हुनेले अब यो भिडियो हेरेर होइन सबैले सेयर गर्नु, लाइक गर्नु, कमेन्ट गर्नु होइन, हेरेर मन पराइदिनु होइन, नराम्रो नमान्नु होइन।
हजुर हजुर
तपाईँहरू पनि मेरो जस्तो नै बिगी नगर्नु होइन।
हजुर।
सानो बेलादेखिको अब हल्का त्यो हुन्छ नि के भन्छ डर, एउटा डर बोक्नु होइन, त्यही भन्न चाहन्छु।
सिमनजीको सम्पूर्ण कुराहरू तपाईँ माझमा राख्यौँ भन्दै अब लथालिङ्ग लाइभ मिडियाबाट बिदा हुने बेला आइसकेको छ। म लगायत हाम्रो सिमनजीलाई पनि आजको लागि बिदा दिनुहोला। हस्त धन्यवाद।